2081 साल चाहिँ मेरो लागि एकदमै फलदायक भयो। हाम्रो परिवारमा दुईटा नयाँ सदस्यहरू थपियो। आज चाहिँ तिमी यो घरमा आएको दिन के,
आएको दिनले चाहिँ एनिभर्सरी भन्छ।
यो घरमा हाम्रो नयाँ सदस्य थपेको दिन, ह्याप्पी एनिभर्सरी बुढी। कान्छाले अहिले आएदेखि 2 4 6 8 10 वटा बनाउन थालिसके ब्लग भने हामी आज यस्तो काम गर्छौँ। चाहिँ बुवा र सुशील छोरोले नाति बाजे छिर्दै हुनुहुन्छ। मैले
2082मा के गर्ने प्लान छ?
एउटा छोरी बनाउने प्लान छ। यो बुढी चाहियो सबैजना यही खोज्नको लागि त जाने हो, नयाँ वर्ष मनाउन कहाँ कहाँ पुग्ने हो, घुम्न जाने हो, त्यहीको लागि हो त। आज चाहिँ हाम्रो ब्लगहरू यति धेरै बनाइसकेका छौँ। सामानै सामान हल्ला लिङ्ग भइसकेको छ भने यतापट्टि अब बनाउँदैछौँ फेरि ढोका। चाहिँ हाम्रो कोठा यता अनुमति बिना प्रवेश निषेध भनेको छ भने हाम्रो कोठाको डिजाइन चाहिँ यस्तो भइसकेको छ। यो डुकुर र कुचुकुर मात्र कति देखिन्छ कान्छा होइन? तिमीहरूलाई कति मजा छ है। यो चाहिँ हाम्रो बाबु। तपाईँहरूले हेरिसक्नु भएको छ हाम्रो घर कस्तो बन्दैछ होइन। नमस्ते सबैजनालाई फेसबुक पेज र युट्युब च्यानल सुनिल ब्लग्स टुमा हार्दिक स्वागत छ। आज सदा चाहिँ आज पनि फेरि अर्को नयाँ ब्लग लिएर उपस्थित भइसकेको छु। आज चाहिँ नयाँ वर्ष विशेष गरी 2082 साल लागिसकेको छ। आज 1 गते 2081 साल चाहिँ मेरो लागि एकदमै फलदायक भयो। हाम्रो परिवारमा दुईटा नयाँ सदस्यहरू थपियो, एउटा जानु अर्को सुप्रिम भने यो 2082 कस्तो हुन्छ हेर्न बाँकी छ भने आजको नयाँ वर्ष चाहिँ हामी कसै कसै जलजला गएर मनाए, कसैले के गरी मनाए र आज विशेष गरी हाम्रो नयाँ वर्ष साथसाथै हाम्रो चाहिँ आज यो जानुलाई चाहिँ यो घरमा ल्याएर आएको दिन आज त्यसै दिन ठ्याक्कै यही दिन पोहोर साल रमाउँदै यही दिनमा सुनसरी झरनामा he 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 गर्दै हिँडिरहेको थियो भने आजको दिन ठ्याक्कै एक वर्षपछि सिमेन्ट र बालुवासँग मुछिटेर काम गरिराखेकी छिन् भने हामी काम गर्दैछौँ। आजको हाम्रो नयाँ वर्ष विशेष यसरी बित्दैछ। तपाईँहरूको चाहिँ कसरी बित्यो थाहा भएन। कान्छी के एनिभर्सरी त 14 गते हाम्रो विवाह भएको त।
आज एनिभर्सरी भन्छ।
आज चाहिँ तिमी यो घरमा आएको दिन के,
आएको दिनले चाहिँ एनिभर्सरी भन्छ।
यो घरमा हाम्रो नयाँ सदस्य थपेको दिन, ह्याप्पी एनिभर्सरी बुढी, thank you. आज एक वर्ष लगन गाँठोको एक वर्ष होइन, आज यसै दिन तिमी यो घरमा आएको थियौ र आजदेखि नै काम गरेको छौ। पोहोर साल यही दिन तिमी खुब हाँसी खुसी बितिरहेको थियौ, सुनसरी झरना घुम्दै बसिरहेको थियौ भने आजको दिन तिमी भाग्यमानी रहेछौ। कामसँगै आजको वर्षको सुरुवात गर्यौ तिमीले। एक वर्ष पहिलो वर्षको पहिलो दिन त जे गर्यो त्यही जिन्दगी त्यही वर्षभरि त्यही हुन्छ र तिमी त यो वर्षभरि त यस्तै बित्ने भयो काम गरेर भने पागो यतापट्टि लागिराख्नु भएको छ। पागो र म चाहिँ यता लाग्दैछौँ। के हो रे पागो न ए। अनि त्यसपछि यतापट्टि हाम्रो ब्लग बन्दैछ भने श्रीकुमार भाइ यिनीहरूलाई चाहिँ देवर बाउजू लगाएको छ यतापट्टि। कान्छाले अहिले आएदेखि 2 4 6 8 10 वटा बनाउन थालिसके ब्लग भने हामी आज यस्तो काम गर्दैछौँ। आज नयाँ वर्ष विशेष हुँदैछ हाम्रो। आज नयाँ वर्ष त बैंसरे मार्छ टोब्याएर पल्ने लेकमा जजला मार्छ। यो चाहिँ ब्लग बन्दैछ, बनाउँदैछौँ। कान्छी पनि लिएर आउँदै बिस्तारै ल्याऊ, सकिँदैन भने म लिन जाइदिउँ ल। ह्याप्पी एनिभर्सरी बुढी, लभ you.
एक बाक्स लगाइदिउँ। उ त्यो चल्लाले भन्नु उ त्यो तिति पार झङ्क्रेको छ, अब जानु लाग्यो।
किन बनाऊँ ल, गजब ताजा रे म मारिच रे। चाहिँ बुवा र सुशील छोरोले नाति बाजे छिर्दै हुनुहुन्छ। मैले छिरेको सक्दैछ सिधा हिँड्जे।
फर्निचर नभएर चाहिँ हातले यसरी चाहिँ
यार यार माकरियो यार मिल सिर्फ सेल ने मेड मेड हुटो मा
यार सेलमा गडार्ने दि रोडिस मेड सेल्क। हामीले एउटा चिरिसकेका छौँ बुवा मैले।
हजुर मेड मस्ट गरे मेरे चाहिँ आएको चाहिँ हुटाइ ढुकाइ माटा यार सेल्फ मेड नले गरे सेल्फ यार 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 पुल्टी जा फर्नमा फर्न के हो बिजली कता मा यार
सिधा लिजे अर्को
आ सरना बन्ना तरा आस आला मामला ला असर गर्छ अगर जरा बास
अच्छा फर्नेसमा छ,
सिमेट
सिधा लिजे।
रात आला।
ओखरेमा सिरा जेन्डर कल तमास इजिन्जे मैले नसकेपछि अहिले फेरि मेरो भाइ नकाल नसाले काल मेरे नसपा जे मेरे नसपा। हामीले काम चालु गरिरहेका छौँ र घरमा चाहिँ आज बुवा र श्रीकुमारहरूले चाहिँ यता ब्लग बनाउँदैछन्। यो ब्लग बनाएर चाहिँ हामी त्यो गाह्रो लगाउने हो। यतातिर चाहिँ अहिलेसम्म 25-30वटा बनाइसक्नु भएको छ। यता चाहिँ काम चालु भइराखेको छ। अनि पानी परेर चाहिँ एकदम त्रिपाल लगाएर बसिराखेका छौँ भने यतापट्टि चाहिँ सबै माथि त्रिपालहरू लगाएका छौँ। काठहरू यति धेरै बनाएका छौँ र यतापट्टि काठहरू चिरेका छौँ र यहाँ चाहिँ पागो र मैले काम गर्दैछौँ। यहाँ ढोकाहरू बनाउँदैछ भने सिमेन्टलाई चाहिँ यतापट्टि बनाए सिमेन्ट मसलाहरू राखेका छौँ। यतातिर पनि एउटा कोठा बनाउने हो भने माथिपट्टि चाहिँ अनि यता एउटा कोठा छ अनि यता एउटा बनाउन लाग्छौँ। माथि चाहिँ ऱ्याकहरू राख्ने सबै बनाइसकेका छौँ। यता पनि कोठा नै छ। यता कोठा यस्तो भइसकेको छ। फाइनली गाइज यो चाहिँ सेटअप हुँदैछ बल्ल। अब केही समयपछि यो पनि फिनिसिङ हुन्छ। यो ढोका लाउनु बाँकी छ। अनि यतापट्टि पनि एउटा छ। यतापट्टि
नयाँ वर्षको दिन काम चल्दैछ। सुनिल भ्लग्स टूको सञ्चालक सुनिल रोका मगर। के छ सुनिलजी? के छ है सुनिलजी? कान सुन्न छोडे के हो?
देख्दैन के गरिरहेको छु म।
के छ नयाँ खबर?
2-4 लाख ऋण छ तिर्दिन्छ है।
मलाई रामदिएको छ र के भन्छ अरे 2081 साल कसरी बिदाई गरियो है?
गरियो फलिडाई फलिडाई भयो यार। 2081 त 81 त मेरो लागि त महान इयर वर्ष रहेछ। मान्छे तँ पाएँ, तँलाई पाएँ, एउटा छोरो पाएँ भनेपछि 2082 चाहिँ कस्तो हुन्छ है?
2082मा के गर्ने प्लान छ?
एउटा छोरी बनाउने प्लान छ। राजी छ कि छैन? कस्तो काटेछु भन
बेङ्गे न तेङ्गे
नकरान यार।
जस्तो काटेको छ उस्तो त भन्नु बेङ्गे न तेङ्गे त काटेको छ। 2082 सालमा के के गर्ने सपना छ?
त्यही त भने नि, एउटा छोरी बनाउने सपना छ, कुन चाहिँ पुरा हुन्छ बुढे।
त्यत्रो छोरी देख्नै
तरबाट तँबाट फेरि सालै पछि एउटा छोरा बनाउने, एउटा बच्चा बनाउने
सालै पछि सुहानीले नै एक घन्टा छोरा बनाउने छोरी बनाउने गर्दै गर्ने प्लान छ के हो?
स्वास्नी त तँ छँदैछ है, किन
म अलि पुरानो भएँ के।
हेर त तेरो देवरलाई एक्लै गरेर तँ त्यस्तो गरेर मसँग बोलिराख।
आफू चाहिँ भिडियो बनाइदियो भन्छ, आफू चाहिँ फेरि न्यु खोजे जस्तै नगर के, मोबाइल सोबाइल सुटाइदिन्छु।
त्यसपछि थाहा पाउला दाजु।
यस्तो गरेको के भिडियो बनाइदियो भनेको त फेरि
काम गर्छ भन्ने प्रमाण भएन।
म त के के नै गर्छ होला भन्न नगरिदिएको त।
यस्तो बनाएको यस्तो चस्मा लगाउने
बागलुङको हन्डे जस्तै गरे। अरे कहाँको भन्नुहुन्थ्यो?
डौलाबाङ, डौलाबाङ भन्ने थाहा छ?
धौलाबाङको,
थाहा छ कि छैन?
धौलाबाङको अन्डा जस्तै देखिन्छ अरे पुसैले भन्नुभएको।
डौलाबाङ कहाँ छ थाहा पनि छ?
रोल्पा, रोल्पा
रोल्पा कहाँ डौला हो?
फोलेरी, फोलेरीदेखि अलि यता थाहा छैन भनेको।
एउटा बाङ्को भाङ फुटेपछि
पुङ्गुर खोटिङ नि
यो कोठामा पनि सुलिङ गर्ने रे, पर कोठामा सबै सुलिङ गरेको छ। एउटा कोठा त माटो लिपेको पनि होस् है,
बनाउँला त पछि, तेरो देवरहरू आएन भने परकोलाई माटोले लिपौँला।
त्यो अर्काको सम्पत्ति जेसुकै लिपुन्।
मैले बनाएको मेरै सम्पत्ति जस्तै त हो केराटी, तिमीहरू कुरै बुझ्दैन।
त्यो म आफै बनाए पनि उनको नाममा उनको भनेपछि नाम उनको पो हो।
हेर चिरच्याट्ट पारे यार,
अरूको सम्पत्तिमा आँखा लानुहुन्न भन्ने थाहा छैन
लगाउँछु के गर्छ,
लोभी।
सब आफ्नो बनाएर छोड्छु पछि हेर्ला।
ए गफ लाउने मान्छेले त झन् के गर्न मारे स्ट्रेचर लगिजान्छन् केटाहरूले, कसको के भयो र स्ट्रेचर?
कहाँ को लड्यो क्या?
सञ्जयहरू,
स्ट्रेचर लगेर गइरहेछ बच्चा।
तलबाट ल्याएर क्या, तल छर्यो भने तलबाट ल्याएर
तलब लग्दैछन्, ल्याउँदैछन्। कसलाई के भयो?
सञ्जयहरू के
आधार सञ्जय
स्ट्रेचर।
बेल्चा लगेर जानु। हामी चाहिँ आज नयाँ वर्षको दिन सबैजना कोही जलजला घुम्न जानुभएको छ, कोही कता घुम्न जानुभएको छ होइन, सबै कोही बजारतिर कोही भोज भतेर गरेर पार्टी गरिरहेछन् भने हामी चाहिँ नयाँ वर्षको दिन यसरी घर मर्मतमा लागेका छौँ।
खै ज्ञानी
नयाँ वर्षको दिन पनि यति धेरै मेहनत परिश्रम गर्ने बुढी हाम्रो घरमा भित्रिएको छ, खुसी छ। यो बुढी चाहिँ सबैजना यही खोज्नको लागि त जाने हो, नयाँ वर्ष मनाउन कहाँ कहाँ पुग्ने हो, घुम्न जाने हो, त्यहीको लागि हो त। मैले त पाइसकेको छु, किन जानु म होइन बुढी?
हो जाति यही छ मेरो त।
हाम्रो लागि अब ढोका बन्दैछ यतापट्टि। यता पनि ठ्याक्कै यो जस्तै बनाउने, भित्र चाहिँ हामीले यस्तो बनाइसकेका छौँ। यो हाम्रो कोठा, यतापट्टि पनि एउटा कोठा छ, यतापट्टि एउटा कोठा छ, यता पनि एउटा कोठा बनाइसकेका छौँ, यतापट्टि पनि यस्तो छ भने हामी सबै तयारी बनाइसकेका छौँ। अब चाहिँ यो घर खोलेर पसिन्छ। यता यस्तो छ, दराजै दराज बनाएका छौँ भने घरको डिजाइनहरू यस्तो बनाएका छौँ। आज चाहिँ हाम्रो ब्लगहरू यति धेरै बनाइसकेका छौँ। फाइनल ब्लगहरू तयार भइसकेको छ। यता हामीले घरमै चाहिँ ब्लग फ्याक्ट्री खोलिसकेका छौँ। गाइस, तपाईँहरूलाई पनि चाहिन्छ भने सम्पर्क राख्दा हुन्छ। यति धेरै ब्लग बनाइसकेपछि अब उतापट्टि गाह्रो लगाउने हामीले चाहिँ अहिले चाहिँ काठहरू काटिरहेका छौँ। घरको यतापट्टि चाहिँ काम गर्दैछन्, पानी परेर चाहिँ तिरपाल ओढेर चाहिँ काम गरिराखेका छन्। अब कहिले सकाउँछौँ थाहा छैन। यता चाहिँ एउटा कोठा बनाइसकेका छ हामीले यहाँनिर भने अब तयार भइसकेको कोठा हो यो चाहिँ। अनि हामीले सुकुर लगाइदिएका छौँ। यहाँबाट चाहिँ कोठा छ। अब यस्तो छ, यहाँ चाहिँ सेटअपहरू भइसकेको छ, सामानहरू राखिसकेका छौँ भने यतापट्टि अर्को छ, सेम डिजाइन बनाएका छौँ हामीले चाहिँ। यो चाहिँ पुरै काठै काठको, यतापट्टि एउटा ढोका छ, यता पनि एउटा ढोका छ, अर्कोपट्टि पनि एउटा ढोका छ भने अब हामीले यहाँनिर बनाउँदैछौँ एउटा। यतापट्टि तपाईँहरूले देखिसक्नु भएकै हो, यो सामानै सामान लत्ता लिङ्ग भइसकेको छ भने यतापट्टि अब बनाउँदैछौँ, फेरि ढोकाहरू बसालेका छौँ। अब पछिसम्मको अर्को नयाँ भ्लगमा देख्न सक्नुहुन्छ कस्तो बन्छ, कस्तो खालको हुन्छ भन्ने कुरा चाहिँ। सेम यताकै डिजाइन बनाउने हो यहाँनिर। यो चाहिँ हाम्रो कोठा, यता अनुमति बिना प्रवेश निषेध भनेको छ भने हाम्रो कोठाको डिजाइन चाहिँ यस्तो भइसकेको छ अहिले चाहिँ। यता पनि हामीले चाहिँ कपडाहरू राख्ने ठाउँहरू सेटअप बनाइसकेका छौँ भने यहाँनिर चाहिँ मेरो स्टेसनरीको सामानहरू, अनि त्यसपछि मेरो गियरहरू होइन, त्यसपछि मेरो क्यामेराहरू राख्ने ठाउँ यहाँ सेटअप भइसकेको छ। अनि उतापट्टि चाहिँ त्यो कपडा ओढाइदिएको कान्छी, किन त्यो बाउको यो डुकुरो कुचुकुरो मात्र कति देखिन्छ है कान्छा होइन?
यसको
तिमीहरूलाई कति मजा छ है। यो चाहिँ हाम्रो बाबुको टोपी।
मजा छ। भर्खर गाई बाख्रा सोत्र हालेर झिक्रा थिच्किन घाँस झुनाइदिकन गोरुलाई पानी घाँस दिएर भर्खर हे बाबुले हेर्न आउँछु।
चुप्लिम त कस्तो ज्ञानी हो है, त कस्तो ज्ञानी हो, दिनभरि सुत्ने हो यसरी।
बाबु ज्ञानी भइकन सुत्दिएको छ। यति धेरै काम गरेर पनि यो खेलिरह्यो नत्र सिजन कति घन्टा मलाई मजा छ अरे।
होले माया गर्दो अनुहार नबिगार्नु। अझ कपडा समात्दै
मेरो त हङ्गी हालेको टिकटक पनि पोस्ट भएको छैन। लगइन गर्नु आइडी लगइन नहन्न म त के मन लागेको।
मोबाइल ह्याङ भएको हो के। तपाईँहरूले हेरिसक्नु भएको छ हाम्रो घर कस्तो बन्दैछ होइन। अब बाँकी कुरा चाहिँ तपाईँहरूले फिनिसिङ हुँदैसम्मको भिडियो भ्लगहरू देख्न सक्नुहुनेछ। हामी चाहिँ आज मल बोक्दैछौँ होइन। त्यो भइसक्यो भने हाम्रो घरको स्वरूपहरू कस्तो छ, नयाँ वर्ष कसरी मनायौँ भन्ने कुरा यो भिडियोमा सबै देखिसक्नु भएको छ। Thank you so much, तपाईँहरूले भिडियो हेरिदिनु भयो। यदि भिडियोलाई मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्दै च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको भ्लग यति नै गाइस। बाई, तपाईँहरूको दिन शुभ रहोस्।